पहिला हाम्रो एकदम जोडी जम।
गुहार गुहार गुहार।
जोइन बिउ रे। ओके, ऊ उसमा छ अरे बिउ, हेर त यता के छ।
म जोइन गर्छु के, म जोइन गर्छु, मेरो साथी छ, म जोइन गर्छु। मेरो साथी।
होइन, मैले ऊ फ्री छ कि छैन हेर्नु लाग्यो, हेर त। ए, डबल पोइन्ट इन्टु टू, म हारिसक्यो। हाम्रो अर्को अमेरिकावासी पुण्यजी कहाँ जानुभयो? ल, मैले हारिदिनु। डबल।
जङ्गे।
डबल।
कोही त भ्यू भनेको को आएन।
BEAU।
यहाँ मैले जोइन, तपाईँले जोइन गरेर हुन्न के?
ए जयजी, त्यसो भए जयजी, भोलि म तराई जाँदैछु, जग्गा बेच्ने कुरो फिक्स गरेर आएँ है।
हजुर।
2.5 करोड मेरो तर्फबाट लगानी हुन्छ, सिरियसली भने।
पुण्यजी सिरियस हुन्छ यार।
ए पुण्यजी जे पनि बोलिदिनुहुन्छ क्या, त्यही बोलीले त जे चिज पनि नबोल्ने गर्नुहोस् क्या टिकटक हो भन्दैमा पुण्यजी।
हो, सिरियस हुनु पनि पर्छ, सिरियस हुनु पनि पर्छ। मेरो भनाइ चाहिँ के हो भने होइन, पुण्यजीले पनि शिवजीले पनि होइन, तपाईँहरूले माइला डन ल्याउनु भयो, एकदमै फेमस बनाउनु भयो होइन, तर सब मान्छेहरूले उडाइरहेछ, त्यो कुरा कतिको थाहा छ तपाईँहरूलाई?
जे पनि होइन, सुन्नु जयजी, मैले जवान दिए,
स्ट्रगल, thank you. उडाइरहेछ होइन, अब हामी उडाउने होइन कि हामी साँच्चीकै बनाउने हो अब।
हो
सुन्नु जयजी, जवान दिएको छु,
किनभने म पनि हेर्छु टिकटकमा, म पनि सामाजिक सञ्जालमा एकदमै भिजेर मान्छे हो होइन।
सुन्नु, मैले निशर्त
हो
पुण्यजीलाई पनि उडाइरहेछ, हाम्रो माइलाजीलाई पनि उडाइरहेछ।
कुरो गरेको छैन। होइन जयजी,
अब उडाउन दिनु भएन, साँच्चीकै बनाउनु पर्यो।
होइन, मेरो सशर्त कुरो छ, निशर्त छैन, कन्डिसन
हो,
त्यो त मैले भनेँ।
छ। हिरो बन्न पाउनुपर्छ, सम्पूर्ण लगानी मेरो हुन्छ, मेन रोल मेरो हुन्छ 2.5 करोड लगाएपछि।
ल हाम्रो माइलाजीसँग अब सर्ट आउट गर्नुहोस् त्यो कुरा।
अरू कुरो
होइन, मैले भनेको चाहिँ पुण्यजी होइन, माइला डन भएपछि शिवजी नै खेल्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
गर्नुहोस् गर्न, तपाईँ खेल्नुहोस् के तपाईँ खेल्नुहोस्।
म त्यसमा लगानी गर्दिनँ, म गेस्टमा आउँछु आएर।
होइन, कहाँ त्यो त कहाँ
म लगानी गरेपछि मै हिरो
नगर्ने हो नि।
आउनुहोस्।
हुनुपर्छ, मै हिरो हुनुपर्छ। ल
तपाईँको थोपडा छ हिरो बन्ने, पहिला थोपडा हेर्नुहोस् न आफ्नो। पुण्यजी हिरो बन्ने थोपडा हुन पर्यो र फेरि
अब जोसुकै होस् न,
यो त पुण्य दाईको अन्तर्राष्ट्रिय बेइज्जत भयो।
तपाईँ पनि जोनी लिभर
मैले त डन बन्छु, म त डन बन्छु भनेको छु, हिरो बन्छु भनेको छैन मैले त, म त डन।
तपाईँ पनि होइन, तपाईँ पनि जोनी लिभर भन्दा कम ह्यान्डसम हुनुहुन्न के माइलाजी?
होइन ठिकै छ, जोनी
म पनि अक्षय कुमार।
लिभर अर्को आयो,
लिभर पनि राम्रो मान्छे हो। ल एक मिनट, उसलाई बिउलाई जोड्छु मैले है, पर्खनु यहाँ।
जोड्नु जोड्नु। बिउ छ कि
ल म चाहिँ बिदा भएँ है।
कहाँ बिदा भएन, बस्नु न।
होइन, मेरो खाना खानुपर्छ,
किन जाने
अब म नि खाना, अब म त झन् घर जाने बेला भइसक्यो नि। ए, एक दुई दिन बस्नु नि जाउँला,
एकछिन बस्नु न पुण्य दाई।
एकछिन बस्नु नि जाउँला, म नि निस्किने हो नि।
खाना खानु।
माइला दाईले पारिश्रमिक कति लिनुहुन्छ सोध्नु न अरे। कति लिने हो माइला दाई पारिश्रमिक चाहिँ फिल्म खेलेको?
अहिले त नभनौँ भयो यहाँ त।
अब लाइभमा भन्नु नि हुन्न।
लाग्ने भन्ने पनि होइन।
होइन, उहाँलाई निर्माता बनाएर प्रोफिटको भागीदार बनाउने कुरो चलिरहेको छ, कहाँ तपाईँ पारिश्रमिकको कुरा गरे?
त्यो त के पो सुरु भयो?
म त निर्माता बनियो,
होइन, हाम्रो होइन पुण्यजी, शिव खरेलजीले फिल्म खेले पनि उहाँ निर्मातै भए पनि खेलेको पारिश्रमिक त भिन्दै हुन्छ नि त, त्यो त तोक्नु पऱ्यो नि त एउटा।
आफै लगानी गर्ने आफै।
हो त्यो त
किनभने जस्तै म आफैले फिल्म बनाउँदा पनि प्रोड्युसर त मै हो, तर मेरो पनि पारिश्रमिक राखिरहेको हुन्छु कि, यति हो भनेर त्यो चाहिँ चाहिन्छ कि एउटा हिसाब र पिसाब क्लियर गर्नुपर्छ भन्छ नि, त्यो क्लियर हुनैपर्छ कि।
एकदम पारिश्रमिक त राख्नै पर्छ।
होइन माइलाजी, यो मौकाको फाइदा उठाउनु है।
मैले अलरेडी
तपाईँ 10 करोडको मालिक छ, यो फिल्म हिट हुँदा कमसेकम तपाईँ लगानी गर्नु 3 करोड 2.5 करोडदेखि माथि तपाईँ बन्नु।
लगानी गर्ने भए त मैले आजसम्म मुभी बनाइसक्थेँ क्या, होइन?
नभए म गर्छु नि त, म गर्छु, मै हिरो हुन्छु।
हुन्छ हुन्छ, हुनुहोस्।
ल डन।
माइला दाई हिरो भए पनि म पनि घरको लैनो भैँसी बेचेर लगानी गर्छु अरे सुभाषजीले।
सुभाष मोगल कि चाहिँ अब ऊ नयाँ चिज निकाल्नु पर्यो।
मेरो चाहिँ स्पष्ट शर्त छ, मैले लगानी लगाएपछि निर्माता पनि मै हुन्छु, हिरो पनि मै हुन्छु।
एकतिर माइला डन, एकतिर माइला डन, एकतिर पुण्य डन क्या वाह।
अब दुईटा कुरा हो, निर्माता पनि हिरो हुने अवसर दिनुहुन्छ भने ठिक छ, होइन भने गेस्टसम्म खेल्दिन सक्छु, नखेल्न नि सक्छु यदि लगानी गरिएन भने।
मलाई लाग्छ पुण्यजी, तपाईँ निर्माता पनि बन्नुहुन्न, तपाईँ हिरो पनि बन्नुहुन्न, तपाईँ केही पनि बन्नुहुन्न। हेर्नु तपाईँ यस्तै गफ गर्दै बस्नु।
थप्पडी बजाउँछु, होइन थप्पडी बजाउँछु बाहिरबाट।
थप्पडी बजाउँदै ठिक छ। बरु चाहिँ
माइला दाइ रमाइलो रहेछ मान्छे यार, हामी पहिला कहिले पनि जोडेको थिएन है।
पहिला सुरुमा लकडाउनमा जोडिए काम के
हो? ए तपाईँ रमाइलो मान्छे यार।
लकडाउनको टाइममा।
ल 13वटा फुल पुरा गरौँ त। हाम्रो माइला डनले मलाई जितिसक्यो यार, मलाई 2 नम्बरमा पुऱ्याइसक्यो।
होइन जयकिशनजी, यो अहिले त रमाइलो मजाक भएको छ, तर यथार्थमा हामीले केही गर्न पर्छ।
होइन, मेरो त मजाक होइन माइलाजी, साँच्ची नै हाम्रो दर्ता भइसक्यो, यो यहीँ पैसा छ टिभी, उनीहरूलाई थाहा छ। तर मैले कलाकारको नाम तपाईँहरूकै दिएको छु, किनभने यो फिल्मको
तर यस्तो छ कि यो फिल्म चलाउनको लागि तपाईँहरूको यस्तो छ कि माइला डन भनेको अहिले एउटा कुरा के बुझ्नु छ भने मबाट चाहिँ एउटा प्रख्यातित भएको छ मेरो डाइलेक्टबाट, हो कि होइन? त्यसो भएर तपाईँले मलाई नलिकन त्यो सम्भव छैन क्या त्यति चल्नलाई, अलिअलि चल्ला यता तर राम्रो चलाउन चाहनु राम्रो।
अनि गोटेको के रोल छ? गोटेको
गोटेको नि छ। अब हामी तिनजना मध्ये को खेल्ने हो माइला डन थाहा छैन। हाम्रो चम्चेको रोल चाहिँ गोटेको छ, जसले खेले पनि त्यो नाम लिन फेरि उहाँले
अहिले दर्शक तब सिनेमा घरमा छिर्छन् जब चाहिँ माइला दाई चाहिन्न पर्यो पर्दामा देखिन्छ होइन? जब माइला दाई पर्दामा आउँछ अनि बल्ल ए माइला दाईको एकचोटि हेरौँ त बुढाको के रहेछ भनेर बल्ल दर्शक चाहिन्न पर आउँछन् के हेर्नुहोस्।
इन्टु टू
साथी
होइन, तपाईँको एउटा चिज एउटा शिवजी होइन, तपाईँ एउटा इनोसेन्ट मान्छे हो, मलाई थाहा छ यति चाहिँ। हेर्दाखेरि तपाईँ आफूले आफूलाई बाठो भन्ठान्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँ मनको चाहिँ होइन एकदम काइन्ड हार्ट मान्छे हो, मलाई थाहा छ। भिडियो हेरेर ऊ हेरेर पनि थाहा हुन्छ मलाई।
हजुर, होइन, मैले बाठो भन्दिनँ आफूलाई कहिले पनि।
त्यो चाहिँ होइन, अरूले भन्छ नि त, ए त्यो माइला एकदम ऊ गफाडी ऊ यो के भन्छ नि त, अनि एउटा कुरो ऊ छ नि, के अरे तपाईँलाई एउटा कुरो के भन्छु भने तपाईँलाई एकदम रिस उठ्ने शब्द छ नि एउटा, त्यो
ए
त्यो जुन भ्यागुती भन्ने छ नि, त्यसमा एउटा के भन्नु तपाईँलाई एउटा चिज भन्नु, तपाईँ त्यसमा होइन वास्तै गर्न छोडिदिनुहोस्, त्यो भएपछि आफसे आफ त्यो कम हुँदै जान्छ के। जस्तै पहिला पहिला म 3-4 वर्ष अगाडि टिकटक लाइभ आउँदाखेरि पहिला त पुण्यजी आयो होइन, पुण्यजीलाई हेरेर म आएको हो। अनि म आएँ कि मलाई भिखारी भन्थ्यो कि।
ए
अनि त्यसपछि मैले 50-60वटा मिडियामा के गर्थेँ, हेलो नमस्ते म भिखारी जयकिशन बस्नेत भन्थेँ कि। त्यहाँदेखि आउनै छोड्यो। अब तपाईँलाई त्यो भ्यागुते भनेपछि तपाईँलाई रिस उठ्छ, अनि तपाईँलाई त्यो चिडाउनको लागि मान्छेले त्यो भ्यागुते भन्छ कि। तपाईँको बिग म्याच मैले हेरिरहेको थिएँ, एउटा त्यो हाम्रो तराईको एउटा को मान्छेले तपाईँलाई ह्याप्पी बर्थडे भ्यागुते भनेर भनेको थियो नि, त्यो चाहिँ गलत हो। अनि जुन तपाईँलाई कमेन्ट गर्छ नि भ्यागुते भनेर, एकदम नर्मली लिइदिनु, तपाईँलाई जिन्दगी आउँदैन त्यो चिज। किन तपाईँ भ्यागुते भनेर।